दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20ले अहिले साफ च्याम्पियनसिप बङ्गलादेशमा रहेर खेल खेलिराखेको छ। बङ्गलादेशमा महिला राष्ट्रिय फुटबल टिमले आज बङ्गलादेशसँग दोस्रो खेल खेलेको थियो। नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले पहिलो खेल भने भुटानसँग खेलेको थियो। भुटानसँग एकदमै राम्रो प्रदर्शन गर्दै अन्ततः 6-1 को विजय सुरुवात गरेको थियो भने आज बङ्गलादेशसँग नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले पनि 3-2 को पराजित भोग्नु परेको छ। दर्शकबिन, साफ च्याम्पियनसिपमा 4 राष्ट्रले चाहिँ सहभागिता जनाएको छ। आयोजक बङ्गलादेश, भुटान, नेपाल र श्रीलङ्का रहेको छ। सबैभन्दा बलियो टिम मानिएको बङ्गलादेश आयोजकलाई नेपालको दावेदार टिम पनि भन्न सकिन्छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमले आज एकदमै राम्रो खेल चाहिँ खेलेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै बङ्गलादेशी महिला फुटबल टिमका एक एक खेलाडी सागरिका र सिमरन राईले रेड कार्ड पाएसँगै दुवै खेलाडी बाहिरिएका थिए, जसको कारणले गर्दा चाहिँ आजको खेलमा नेपाली राष्ट्रिय टिम र बङ्गलादेशी महिला फुटबल टिमले 10-10 खेलाडीमा खेल खेलेका थिए। दर्शकबिन, सागरिका बङ्गलादेशी महिला फुटबल टिममा आउट भएसँगै नेपालले धेरै चान्स पायो र नेपालले चान्सलाई पनि राम्रोसँग सदुपयोग गर्यो। हुन त कुरा गर्ने भने नेपाली राष्ट्रिय टिम पहिलो हाफमा पनि 2-0ले पछाडि परेको थियो भने दोस्रो हाफमा पुनरागमन गर्दै अन्ततः 2 बराबरीको खेल खेलेको थियो। तर पनि अन्तिम समयमा सम्हालिन नसक्दाखेरि एक गोल कन्सिड गर्यो बङ्गलादेशले र नेपाली राष्ट्रिय महिला फुटबल टिम फेरि पनि बङ्गलादेशसँग पराजित भएको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपको दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको छ। दोस्रो हाफमा उत्कृष्ट पुनर्गमन गर्दै नेपालले घरेलु टोली बङ्गलादेशलाई 2-2 को बराबरीमा ल्याए पनि अन्तिम मिनटमा गोल खाँदै 3-2ले पराजित भएको हो। पहिलो हाफमा बङ्गलादेशले 2-0 को अग्रता बनाएको थियो। खेलको 13औं मिनटमा बङ्गलादेशले अग्रता बनायो। सिना जहान सेखाले गोल गर्ने डिफेन्डर गङ्गा रोकेलले गोल लाइनबाट बचाएको बललाई उनले गोल गरेकी हुन्। यसपछि नेपालले बराबरी गोल फर्काउने मौका 28औं मिनटमा अनिसा राईले फ्रीकिक प्रहार क्रसबारमा लागेर फर्कियो। 36औं मिनटमा बङ्गलादेशले अग्रता दुगुना गर्यो। गोलकिपर सुजाता तामाङले बललाई राम्ररी समाउन नसक्दा सागरिकाले गोल गरेका थिए। दर्शकबिन, दोस्रो हाफको सुरुवातमै दुवै टोली 10-10 खेलाडीमा सीमित भए। नेपालकी डिफेन्डर सिमरन राई र सागरिकाले एक अर्कामाथि मुक्का वर्षाएपछि रेफ्रीले दुवैलाई रातो कार्ड देखाइन्। नेपालले त्यसको केही समयमा पेनाल्टी पाएर खेलमा फर्किने अवसर पायो। अनिसा राईले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याएको थियो। त्यसपछि 5 मिनट बाँकी रहँदा काउन्टर एट्याकमा नेपालले बराबरी गोल गर्न गर्यो। पूर्णिमा राईकै क्रसमा मिना देउवाले गोल गर्दै नेपाललाई 2-2 को स्थितिमा पुर्याएका थिए। तर बङ्गलादेशको इन्जुरी समयको 8औं मिनटमा विजय गोल गर्यो। श्रीमती तृष्णा रानी सरकारले गोल गर्दै घरेलु टोलीलाई जित दिलाइन्। डबल राउन्ड रोबिनमा हुने च्याम्पियनसिपमा 4 राष्ट्रले सहभागिता जनाएको छ। पहिलो खेलमा भुटानलाई 6-1ले हराएको नेपाल अब श्रीलङ्कासँग खेल्नेछ। बङ्गलादेशले श्रीलङ्कालाई 9-1ले हराएको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिम अहिले दोस्रो स्थानमा रहेको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई एकदमै धेरै गोल अन्तरले हराउनु पर्ने जरुरी छ र अन्तिममा भनेको फाइनल खेल भनेको बङ्गलादेश र नेपालकै हुनेछ। यदि नेपालले बङ्गलादेशलाई पराजित गरेमा नेपाल शीर्ष स्थानमा रहन सक्छ, तर पनि त्यसको लागि नेपालले श्रीलङ्कालाई धेरैभन्दा धेरै गोलले पराजित गर्नुपर्ने हुन्छ। वेल दर्शकबिन, आजको कुरा गर्ने भने चाहिँ नेपाली राष्ट्रिय टिमले राम्रै खेल खेलेको थियो, तर पनि अन्तिममा सम्हालिन नसक्दाखेरि आज पनि पूर्ण एकपटक बङ्गलादेशसँग पराजित हुन पुगेको थियो। दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब श्रीलङ्कासँग खेल खेल्ने तालिका रहेको छ। श्रीलङ्कासँग कति गोल गर्ला? डबल राउन्ड रोबिनको आधारमा खेल हुने भएको कारणले पुनः भुटानसँग खेल्नेछ र फेरि अन्तिममा बङ्गलादेशसँग पनि खेल्नेछ। तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
अब भुटान र श्रीलङ्कासँग नेपाली राष्ट्रिय टिमले कति गोल गर्न सक्ला? के बङ्गलादेशलाई फाइनल खेलमा चाहिँ हराउन सक्छ त नेपाली टिमले? यसको विषयमा तपाईँलाई लागेको कुरा चाहिँ जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै नेपाली राष्ट्रिय टिमलाई पूर्ण अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।